बाल दिवसको भूमि गाउँपालिकाको अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो स्कुलको तर्फबाट र मेरो तर्फबाट न्यानो नमस्कार। म यस वक्तृत्व कलामा भाग लिन पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठान्दै मेरो वक्तृत्वको शीर्षक रहेको छ बालबालिकाका लागि स्थानीय सरकार। हाम्रो देशमा कतिपय बालबालिकाहरूले शिक्षाको कमीले बाल विवाह गरिरहेका छन् र गरिब भएको कारणले स्कुल जान पाएका छैनन्। हामीले झोला बोकी स्कुल आउँदा उनीहरू डोको बोकी घाँस दाउरातिर लाग्छन्। हामीले शिक्षा सिक्दा उनीहरू गाई भैँसीलाई पाल्ने सिक्छन्। के यही हो त हाम्रो स्थानीय सरकारले हेरेको? स्थानीय सरकारले हेर्छ भन्छन्, खै त हेरेको? विद्यालयलाई मात्र हेर्छ। स्थानीय सरकारले हाम्रो विद्यालयलाई मात्र हेर्छ, खै त गरिबीहरूलाई हेरेको? गरिबहरूको मन छैन कि गरिबहरूको पढ्ने इच्छा छैन? गरिबीहरूलाई पनि हेर्नु पर्यो नि त। हामी गरिब भयो भन्दैमा उनीहरूलाई पढाउन, पढ्न लेख्न धेरै इच्छा हुन्छ, तर उनीहरू आफ्नो स्थितिले गर्दा उनीहरू पढ्न लेख्न पाएका हुँदैनन्। हाम्रो यस नेपालमा बालबालिकाहरू धेरै बेचिसकेका छन्। किन बेचिए? उनीहरूले शिक्षा नपाएर बेचिएका छन्। हाम्रो देश नेपालमा हाम्रो दाजुभाइहरूले पनि काम नपाई कतिपय विदेशमा गई कोही हात खुट्टा भाँचेर आउँछन् भने कोहीको लास आउँछ। खै त शिक्षा? हाम्रो देशमा शिक्षा छैन। शिक्षा भए पनि के काम? हाम्रो देशमा बालबालिकाहरूले पढ्न नपाएर स्कुल विद्यालय भए पनि शुद्ध पिउने पानी छैन, सफा शौचालय छैन। खै त स्थानीय सरकारले हेरेको? हाम्रो स्कुलमा, हाम्रो तथा विभिन्न स्कुलहरूमा शौचालयको व्यवस्था छैन र शुद्ध पानीको व्यवस्था छैन। नगरेको त होइन, स्थानीय सरकारले नहेरेको त होइन, तर मध्यनजरबाट हेरिरहेको छ र हेर्दै पनि हाम्रो ठुलाहरूले बिगारेका छन्। शिक्षाको कमीले कतिपय बालबालिकाहरू बेचिएका छन् र कतिपयले शिक्षा नपाई गाई गौला बसिरहेका छन्। खै त हाम्रो देशमा शिक्षा छैन। हामीले यस देशमा शिक्षा भएपछि मात्र केही गर्न सक्छौँ र शिक्षा नभएकोले केही गर्न सक्दैनौँ। शिक्षा चाहिनलाई त पैसा चाहिन्छ, पैसा छैन, गरिब भएकोले उनीहरू शिक्षा पनि छैन र यस देशमा काम गर्नलाई केही पनि छैन। त्यसैले शिक्षा हाम्रो स्थानीय सरकारलाई केही कुरा अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो देशमा शिक्षा छैन र गरिबीहरूलाई दसैँमा एउटा राम्रो लुगा र खाने चामल छैन, त्यसको व्यवस्था गरिदिन म अनुरोध गर्दछु। र हाम्रो गाउँमा कतिपय बालबालिकाहरूले आफ्नो आमा बुवाको कारणले उनीहरू आमा बुवा जाँड रक्सी खाएर जाँड रक्सीको पैसामा भुलेर आफ्नो छोरीलाई जसलाई पायो त्यसलाई दिएको कारणले बढी जस्तो बालबालिका आफ्नो मनले होइन आफ्नो आमा बुवाको मनले पहिला गएका छन् र उनीहरू रुँदा रुँदै पनि उनीहरूको हाँसु खोसिएको छ। यति भन्दै म मेरो कुरा यही राख्न चाहन्छु र अन्त्यमा स्थानीय सरकारले हाम्रो विद्यालय।